बेनी नगरपालिकाको तातोपानी र बाबियाचोर गाविस जोड्ने फापरखेत र बाबियाचोरको लामपाटा पहिरोको टेन्डरमा म्याग्दीका ठेकेदारहरूबीच जीविस विवादसँगै टेन्डर खोसाखोस भएको थियो। निर्माण व्यवसायी म्याग्दीका सदस्यहरूले बाहिर सहमति भएको दावी गरे पनि भित्र दर्ताको तयारी गरिरहेको अवस्थामा कागजात खोसेर भागेपछि विवाद चर्किएको थियो। निर्माण व्यवसायी समितिका सदस्य रविन्द्र कार्कीले समितिकै सदस्य प्रवीण सापकोटाले पेश गरेको टेन्डर विवरणबाट बैंक ग्यारेन्टी निकालेको ड्रिलिपका कर्मचारी दिलु बिटालुले बताउनुभयो।
उहाँको डकुमेन्ट चाहिँ दर्ता गर्ने क्रममा एउटा लामपाटाको चाहिँ मैले दर्ता गरिसकेको थिएँ होइन।
हजुर।
दर्ता गरेर चाहिँ यहाँ टेबलमा राखेको थिएँ, दर्ता नम्बर चढाउन बाँकी थियो र अर्को फापरखेतको पनि दर्ता गर्न लागेको थिएँ कि 3 नम्बर र 4 नम्बर प्याकेज हो। दर्ता गर्ने क्रममा एकजना रविन्द्र दाई चाहिँ यहाँ आउनुभयो नजिकै होइन।
हजुर।
आएर चाहिँ के हो यो कसो हो भन्दै हुनुहुन्थ्यो। मैले यहाँ हेर्दा हेर्दै उहाँले चाहिँ हातमा यता टेबलबाटै थुतेर लगिदिनु भयो कि त्यसको हामी मिल्छौँ बाहिर गएर एकछिन बाहिर आऊ भनेर त्यो दर्ता गर्न आएको भाइलाई पनि बाहिर लगेर जानुभयो उहाँले।
हजुर। हजुर।
अनि बाहिर गएर मिलेर आउँछौँ भन्दा भन्दै अब त्यस्तै भयो। अनि मैले फेरि एलडिओ सरलाई जानकारी गराएँ यस्तो यस्तो भयो भनेर।
टेन्डरबाट कार्कीले कागजात निकालेपछि तत्कालै इन्जिनियर सहितको उपस्थितिमा मुचुल्का बनाएर प्रक्रिया अगाडि बढाइएको थियो। पश्चिम म्याग्दीका ठूला दुई पहिरोका कारण बर्खाको समयमा करिब 4 महिना सडक अवरुद्ध हुँदा पश्चिम म्याग्दीका विभिन्न गाविसका साथै बागलुङ र रुकुमका केही गाविसको आवत जावत प्रभावित हुने गरेको छ। जिल्लाभित्रकै ठूलो पहिरो मानिएको फापरखेतको पहिरो नियन्त्रणका लागि एसियाली विकास बैंकको ऋण अनुदानमा 2,83,165 र लामपाटाको 3,53,47,335 रुपैयाँको टेन्डरका लागि कोटेसन जारी भएको थियो। जिल्लाभित्र हुने हरेक विकास निर्माण सम्बन्धित टेन्डरमा दादागिरी देखाउने निर्माण व्यवसायी म्याग्दीका ठेकेदारहरूले बाहिरबाट आउने ठेकेदारलाई समेत निषेध गर्ने गरेको ठेकेदार प्रवीण सापकोटाले बताउनुभयो।
तोकाएर अफिसमा दर्ता गर्नु गएँ। दर्ता गर्दा 3 नम्बरको प्याकेज दर्ता भयो र अर्को प्याकेज दर्ता गर्दाखेरि रवि केसी गएर चाहिँ थुतेर लिएर आउनुभयो। अफिसकैबाट हामी 3-4 जनाको अगाडि दर्ता भएछ, Bank entry थुत्नुभयो।
तपाईँको दर्ता भएको थियो कि नै त? Bank guarantee.
सापकोटा र निर्माण व्यवसायी समितिका अध्यक्ष नारायण जीसीले ठेक्का दर्ता गराएका थिए। जीविसले ई बिडिङ मार्फत पेश गरेको विवरणबाट बैंक ग्यारेन्टी अनिवार्य बुझाउनु पर्ने भन्ने शर्त राखेपछि बुझाउन गएका सापकोटाले दर्ता गरे लगत्तै कार्की र विपिन खड्काले खोसेको आरोप पीडितको छ। यता कार्कीले भने आफ्नो विपक्षीको प्रोपोगान्डा मात्र भएको बताउनुभयो। जिल्लाका ठूला ठेक्काहरूमा काम गरिरहेका ठेकेदार बीचको विवादका कारण जीविसले प्रक्रिया पूरा गरेर आएका सबै टेन्डर मात्र दर्ता गरेको छ। ठेकेदार बीच लफडा भएपछि प्रहरी निरीक्षक लोकेन्द्र सिंह गुरुङको नेतृत्वमा जीविसमा प्रहरी परिचालन गरिएको थियो। निर्माण व्यवसायी म्याग्दीको नेतृत्वकर्तामा रहेका ठेकेदार बीचको विवादले जिल्लाको विकास निर्माणका साथै संस्थागत गतिविधिमा समेत प्रत्यक्ष असर गरेको छ। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।